भन्दाखेरि हामी हो यो राम हाँसा मात्रै बसिरहेको छु। हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चिलामबाट। अनि साथीहरू, आज चाहिँ म मध्य दिनबाट भिडियो स्टार्ट गर्दैछु। अनि नुहाइ धुवाइ गरेर अलिअलि लुगाहरू पनि धुनुपर्ने थियो नि त। म रफ्तार हिँडेको हिँडेको भए मेरो लुगाहरू यति धेरै थाक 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 भइसकिसक्यो। अनि एकछिन लुगाहरू धोएँ, नुहाइ धुवाइ गरेँ। अनि आज चाहिँ मेरो भिडियोमा के छ त भन्ने कुरो हजुरले थाहा पाइसक्नु होला अलिअलि चाहिँ। अनि मैले हजुरलाई हिजो अस्तिदेखि भनिरहेको थिएँ नि त, छसक छसक हामी मेरो साथीहरूसँग बाहिर उता कहाँ जाँदैछौँ, कुन ठाउँ जाँदैछौँ भन्ने कुरा नि हजुरलाई मैले भने होला। अनि हामी चाहिँ जान लागेको आज हो। अनि आज हामी बस्ने गरी जान आँटेको हो नि त। अनि भोलि आज चाहिँ बसेर भोलि चाहिँ हामी फर्किन्छौँ। अनि को को जाने, के को लागि जाने भन्ने कुरा चाहिँ म हजुरलाई देखाइ नै हाल्छु हो। अनि हामी सबैजना साथीहरू जान आँटेको, मेरो बिर्तामोडको साथीहरू, अनि मेरो साथीहरू दिया, वृक्षाहरू, एना सबैजना जान आँटेको क्या। किनभने अब कसै कसै चाहिँ जाँदैछन् टाढा है, अनि एउटा मेमोरी हुन्छ सबैजना, फेरि कस्तो यसरी नहिँडेको कति भयो नि त, अनि त्यही भएर हो। अनि मेरो साथी वृक्ष पनि आइसकेको छ उसको घरबाट। अनि उसको माइत घर चाहिँ यहीँ नजिकै हो, यहीँ परतिर देख्न सक्नुहुन्छ यो पहेँलो पहेँलो ड्रमहरू। अनि यहाँदेखि यहीँ त हो, नजिकै त हो। अनि मलाई चाहिँ ओइ छिटो आउन छिटो भन्दै थियो कि, तर म एकदम स्लो खालको छु, किनभने आज गएर बस्ने त हो। अनि मैले चाहिँ लुगाहरू पनि सबै मिलायो अरे। अब चाहिँ हामी जान्छौँ, म रेडी नभई जान्छु होला उनीहरूकोमा। त्यहीँ सबै केटीहरू त्यहीँ वृक्षकै घरमा भेट हुने कुरा छ कि, अनि त्यहीँ भेट भएर मेकअप सेकअप गरेर के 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 गरेर आज जाने हो साथीहरू स्टडी। अनि मनिष तामाङ चाहिँ रुममै बस्नुहुन्छ। अनि म कता मनिषलाई लान, हामी केटी केटीको ग्याङमा होइन, अब मनिषले उसको साथीहरूसँग म जान दिइरहेको हुन्छु नि त होइन। त्यही हो गाइज। ल साथीहरू, अब चाहिँ म रेडी सेडी हुनुपर्ने हुन्छ, छिटो छिटो के के गर्नुपर्ने हुन्छ, हजुरहरूलाई म भेट्दै गर्छु साथीहरू। गाइज, म चाहिँ रेडी भइसकिसकेँ, यहाँ झोला झ्याम्टासँग हतार भइसकिसक्यो। मलाई फोन गरेर मार्नु लागिसक्यो, एक पाइलाकै बाटो हो कि एकैछिन पुगिहाल्छु। अनि म कपाल चाहिँ यत्तिकै गरेँ, अब उता पुगेर रोलिङ सोलिङ गर्ने। आउन भने चाहिँ छिटो छिटो हतार हतारमा तपाईँलाई welcome गरिहाल्छु म। यतापट्टि आउनु न, welcome. म यहाँ गएर दुःख मन त छैन नि?
छैन।
किन दुःख मन गर्नु र? अब मेरो साथी पनि बाहिर जाँदैछ, अब उसलाई एउटा मेमोरी हुन्छ नि त होइन। अनि हामी सबैजना साथीहरू मिलेर उसलाई के हामीले पार्टी दिन आँटेको, उसले
उसले दिन आँटेको अरे भन्छ।
हामीले चाहिँ केकहरू गरेर यताउति गर्दै गयो कि। अनि जस अब रमाइलो गर्ने हो गएर। मेरो भारी यति भइसकिसक्यो कि म जान्छु खाना पकाएर खाने। ल बाई बाई, ल बाई बाई, बाई बाई।
म यताउता काम गर्दै गर्छु, म यताउता काम गर्दै गर्छु, तिमी रमाइलो गर।
के काम छ हौ कति न कि लु, के काम छ यहाँनिर? हलो जोत्नु पर्छ कि बाजा कुन्छ के छ र? म यताउति काम गर्दै गर्छु, तिमी घुमेर आऊ अरे।
बारी सब जोत्नु पर्ने रोप्ने।
अँ आउनु मामासँग चाहिँ पुऱ्याउनु। ल लु गयो मान्छे, फोन गर्छु ल पुगेर। ल यहीँ नजिकै त हो, एक पाइलाको बाटो, म हिँड्दा हिँड्दा पनि पुग्छु। गएकै मान्छे। ल ल ल फोन गर्छु म, बिर्सिनँ केही पनि। ल साथीहरू, मलाई आज यिनीहरूले खेलाउँछन् होला कि, अनि केटीहरूले केकहरू पनि लिएर आयो कि के गरौँ केही थाहा छैन। म चाहिँ हिलसँग अप्ठ्यारै भयो। ल सामान चाहिँ हेर्नु न भारी चाहिँ यहाँनिर, प्लस साइड ब्याग प्लस हिलमा हिँडिरहेको छु म गाइज। आयो पुड्की हुनुको पीडा। सबै मेरो साथीहरू लम्बु लम्बु छ, म मात्रै हो पुड्की त, म र दिया। जहाँ बेक्सी घर यहीँ त हो। म हजुरलाई त्यहीँ पुगेर भेट्छु गाइज। ल साथीहरू, हामी चाहिँ सबैजना भेला भइसक्यौँ है। म ढिलो भन्दै यिनीहरू ढिलो रहेछ। यहाँनिर हेर्नु न, सामान तुमान रेडी गर्दा गर्दा प्लस एकजना हाम्रो अझ साथी आउनु बाँकी नै छ नि त। अनि यहाँदेखि चाहिँ हामी त्यहाँ पर गएर अब गाडीमा जानुपर्ने हुन्छ। के के हुन्छ म हजुरलाई देखाउँछु ल। आफ्टर लङ टाइम पछि welcome साथीहरू। ल हुन्छ हुन्छ, म गाइड गर्छु यहाँ केटाकेटीहरूलाई। ल अब चाहिँ हामी निस्क्यौँ हो। अनि यहाँनिर उयो सबैजनालाई इन्ट्रोडक्सन। हेलो दिया म्याम, झोला ग्याङ म्याचिस भएको छ। आयो यहाँ चाहिँ दिएछ। अनि अस्मिता र वृक्ष अगाडि अगाडि हिँड्दैछ। एना यहाँ के बिर्स्यो के बिर्स्यो आउनु, के भइरहेछ उसको, के मिलेको छैन क्या हो। ल हामी चाहिँ लाग्यौँ अब। आज चाहिँ हामी गएर उता अन्तमै बस्ने हो कि। अनि यहाँ सामान तुमान ए अर्को एकजना आउने बाँकी छ, त्यसलाई पर्खिँदा के गर्दा झोला झ्याम्टा बोकेर के छ नि त हाई हेलो पनि गर्नु छैन राम। अस्मिता गुरुङ के यस्तो कस्तो राम्रो देखेको छ है। साथीहरू, हामी चाहिँ बस पार्क आइसकिसक्यौँ। यहाँ welcome गरौँ न, गाडीले चाहिँ ज्यामै हान्छ ल। हेलो एना मगर के किन्ने हो यहाँनिर? एना।
मगर होला नगर होला। धेरै त कस्तो राम्रो लाग्यो मलाई, मन पर्यो। पहिला हाम्रो एउटा भिडियो थियो कि उसको, कति पछि आयो नि, तर राम्रो लाग्यो। त्यसपछि हामी जानुपर्ने हुन्छ। यो फिकल छ गाडी त है डाइरेक्ट हो। ल त्यसो भए झन् बेस्ट भयो, अब हामीले गाडी चेन्ज गर्नु पर्दैन नि त। अनि यहाँ बस पार्कदेखि हामीले ठिक्क गाडी भयो, ऊ केटीहरू सबै यहाँ चढिसक्यो, म मात्रै हो लास्ट। अनि म चाहिँ फेरि लास्टमै चढ्नु पर्ने अब भयो त। खै अगाडितिर चाहिँ ठाउँ नभएको।
अलिक ढिलो आइदिनु भयो नि त, त्यही पनि
ओके ल ल, ओ यो पक्रिदेऊ त। ल यहाँ सबैजना हामी भेला भइसकेको छु। हेलो हेलो, लु हेलो। आमा आउनु पाएको छैन फोनमा।
होइन, यहाँ
अन्त व्यवस्थापन थालिसकेको।
व्यवस्थापन हाल्नु परेन।
ओके, म चाहिँ मेरो बिमला बुनु छ है। ल हामी चाहिँ लाग्यौँ अब अन्तसम्मको यात्रा। अगाडि तिनजना छन्, लु यता हेर न हौ, चस्मा सस्मा लगाइहाल्यो। ल लाग्यो लाग्यो, ओए तपाईँ फर्किन हौ। साथीहरू हामी चाहिँ चालाले आइपुगेको कि, अनि यहाँबाट चाहिँ हामी के के चिप्सहरू के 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 लाने कि, उता त पाउँदै पाउन त पाउँछ, तर अब कतिखेर हामी बेलुका त पुग्छौँ। अनि यहाँबाट चाहिँ हामी लगेर जाने हो। यस्तो खालको त लाउने, पिरो खालको चाहिँ, पिरो खालको नि यस्तो यस्तोहरू के के लाने हो। अरू चाहिँ सब गाडीमा बसिरहेको छ, हामी चाहिँ यहाँ दिया र म चाहिँ यहाँ चिप्स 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 लिने भनेर। दुईवटा
कतिको दिएको? 30को भने होइन?
फेरि उसलाई चाहिँ गाडीले है, ओइ तिमी त टाढो बिना गर है छ्या। तँ राम्रो ओइ स्याउ जस्तै देख्छ है तिम्रो गाला त, कसम हौ।
आएर टोक्दियो।
अँ म त टोक्दिनँ, तिम्रो गुरुङ लाउनेहरूले मार्ला नि फेरि। होइन होइन, ठिक छ, त्यही हो, यस्तै हो सबैको, हामी मात्रै हो, हामी मात्रै चाउरी। साथीहरू अहिले चाहिँ हामी हाल फिलहाल कन्यामा आइपुग्यौँ। कन्यामा आइपुग्दा रातै पर्यो। यहाँनिर मेरो पेट नेलक नेलक भएर हामी चाहिँ गाडी बिसाउन बाध्य भएर यहाँ पिरो अमिलो टक्क लगाएर चटपटे खाएर जाने होइन त टोलीहरू। के साह्रो ग्लो हौ। अनि आमामामा यहाँ तिनजना झन् सेनाके गइसकेको छ, सेनाके सेनाके यी हेरौँ। आमामामा सेनाके भएर खाइदिउँ त, खाउँ न, पानी आइसक्यो मुखमा। एकछिन मैले चाहिँ खान्छ लाग्नु न। ओ यो सोली खोल न हौ। हामी हौ न।
चम्ची ल्याइदिनु ल, चटपटी सबै झऱ्यो।
खोर्सानी पनि भन न एउटा टोक्ने।
यसो खाएको अनि
अमिलो
लाग्ला तेरो लुगा सबै।
मिठो चटपटी खाएर अन्तुको यात्रा सुरु गर्ने होइन त आजको चाहिँ।
चम्ची।
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ अन्तु हो। यहाँ चाहिँ पुरा कर्टेनमा झिलिमिली लाइटहरू छ कि हामी कहाँ बस्ने भन्ने कुरा चाहिँ यहाँनिर साथीहरूलाई थाहा छ कि। अब हामी यहाँ रोकेर हजुरहरूलाई हामी अन्तुको पनि टुर गराउनेछौँ। Stay tuned। साथीहरू हामी चाहिँ फाइनली आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। डेस्टिनेसन भन्छ के भन्छ। ल दाइलाई धेरै धेरै धन्यवाद, हामीलाई एकदम सुरक्षितसँग ल्याइदिनु भयो है। आमामा च्याप्प पैसा थाप्नु कति मजा यस्तो जाडो महिनामा। राम राम।
रमाइलो गर्नुहोस्।
एकदम रमाइलो त गर्नु पर्यो नि। ल हामी चाहिँ लाग्यौँ उकालो पोकारा पोकी बोकेर हामी चाहिँ आइपुग्यौँ। अब चाहिँ रमाइलो गर्ने हो होइन त होइन। अनि यस्तो राम्रो देख्छ लाइटहरू भएर क्या पुरा, तर यो क्यामेराले चाहिँ मजाले देख्दैन। मजा क्या यहाँको मेन अन्तुको भनेकै बेलुकाको भाइब्स हेर्ने हो नि त होइन त। जाउँ ल। आमा कति चाहिँ भोलि बिहान चाहिँ म हजुरलाई मजाले देखाउँछु। नै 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 अगाडि के साह्रो राम्रो, कति राम्री। आमा ल राम्रो देख्छ है। ल हामी चाहिँ आइपुग्यौँ हाम्रो बस्ने ठाउँमा। यस्तो छ कि अब अहिले चाहिँ बेलुका भयो नि त, अनि बेलुका त म हजुरलाई मजाले देखाउन सक्दिनँ है, भोलि देखाउँछु ल। चुलो हल्का जाडो। ल जाउँ। कुन हो हाम्रो चाहिँ हेर न रुम चाहिँ कुन ठिक लाग्छ
सान भाइ।
ल साथीहरू हामी चाहिँ यहाँ रुम हेर्दैछौँ कि ल। अनि हाम्रो सामान बिस्लिङ्ग भएको छ कि, अनि हामी चाहिँ कन्फ्युज भयौँ कहाँ बस्ने भनेर। एउटा त रहेछ नि त। अन्तुको रुमको दाम सुनेर म यहाँ झन्डै ढल डले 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 भइसकिसकेँ। ल कहाँ बस्ने हो, सामान चाहिँ ओसारिहालौँ न त। अनि हजुरहरूलाई म पनि भेट्छु। हामीले चाहिँ रुम कहाँ बस्ने भनेर हामीले फिक्स गऱ्यौँ कि अघि त्यहाँ मुनि हेर्थ्यौँ नि, त्यो त अलिक सानो भयो नि त। अनि सबैजना केटीहरू एकै ठाउँ बस्छौँ न त भनेर हामी यहाँ सामान तुमान रेडी गरेर अब चाहिँ हामी अर्को लुगा लाउन आँटेको कि। अनि अलिअलि त फोटोसोटो त खिच्नै पऱ्यो, भोलि त हामी बिहान बिहानै जान्छौँ है, के के हुन्छ। हामी नि हल्का ड्रेसहरू चेन्ज गर्नुपर्ने त्यहाँ केटीहरू रेडी भइसक्छौँ। मलाई मार्न आँटिसक्यो, कसै जलपरी भएर निस्किसकिसकेँ यहाँनिर।
म अब अर्को लुगा लगाउँछु ल। सो गाइस, म चाहिँ रेडी भइसकेँ, म मात्र हामी सबैजना रेडी भइसक्यौँ। अनि हामी चाहिँ किन ड्रेस चेन्ज गरेको, यस्तो जाडोमा यस्तो लुगा भन्दै सोच्दै हुनुहुन्छ होला कि हामी जस्ट केक काट्न आँटेको। अनि अब हाम्रो साथीको लागि है, हजुरलाई मेरो दोस्तहरूसँग मजाले इन्ट्रोडक्सन गराउँछु। अघि चाहिँ यता र उता कता कता भयो नि त, यहाँ सबैजना पुरा राम्री राम्री भएर बसेको छ। हजुरहरूलाई म देखाउँछु ल। हेलो, आमामामा,
हेलो, मेरो नाम बिमला लिम्बू।
उ चाहिँ मेरो बिमला बुनु भन न। अनि यता
हाई, अस्मिता मगर।
अब कति सानो बोलेको कराउँदा त्यत्रो त्यत्रो बोल्छौ त हौ।
हेलो, मेरो नाम चाहिँ अस्मिता गुरुङ हो।
गुरु
हेलो एभ्रिवान, म चाहिँ वृक्ष लिम्बू हो। नमस्ते सबैजना, सेवारो हो मेरो तर्फबाट चाहिँ। यो चाहिँ मेरो सबै साथीहरू हो, मेरो लागि सबै केकहरू ल्याइदिनु।
केकहरू के
नमस्ते, मेरो नाम दिया भट्ट हो।
यस ल, अब चाहिँ हामी के गर्छौँ, हामी हो यो राम हाँसा मात्रै बसिरहेको छु। कुन हो वृक्ष चाहिँ?
सानी हो दिया।
यो हो दिया। वृक्ष अब जाँदैछ प्लेनमा।
उसले ब्ल्याक ड्रेस लगाएको छ, लागि हो क्या यो?
अन्त नि लु लु, अब चाहिँ केक काटौँ न त। चाहिँ आशिकाले आशिकै खाँदैछ।
अस्मिते।
अस्मिते
त सक्यो त ए त सानो।
म यता छु नि हौ, छेउको मान्छे वृक्ष अरे यो चाहिँ।
यो चाहिँ मेरो है गाइस, म
अब लु खाँदे त।
सानो मान्छे।
मेरो पालि केकमा म आँटिनँ नि त, म अलिक मोटो छु नि त, त्यही भएर है गाइस। यो
ओइ, त्यो त खतरा छ त।
चाहिँ मेरो हो साथीहरू, मेरो।
अब यहीँबाट खाने हो।
अन्त केक चाहिँ काटेर एकछिन एक दुईवटा टिकटकहरू बनायौँ कि। हेर्नु न साथी, नयाँ लुगा लगाएर ट्याग चाहिँ यत्तिको चाहिँ राख्नुपर्ने हुन्छ है। आमामामा पुरा नयाँमा हो, म यही मात्रै रहेछु नि त हो, थोत्रे जिन्दाबाद। त्यहाँनिर मासु पाक्दैछ हो, अनि यहाँ चाहिँ हामी सबैजना बसेर खानुपर्ने हुन्छ। हामी हाम्रो अर्डरहरू पनि आइसकिसकेको छ। जे होला साथीहरू, यो तोङबाले चाहिँ फेरि छोड्दैन नि हामी लिम्बूहरूलाई होइन।
यहाँ हेर्नु न फेरि, यहाँ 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 तोङबाको।
ओ my God, र जाडोमा तातो खाने हो हजुर, दामी बनाइदिनु भएको छ मासु त। र हामी चाहिँ यहाँनिर एकछिन आएर एकछिन आगो सागो तापेर खाएको खायौँ ओऱ्यौँ कि। अनि अलिकति बस्नलाई चाहिँ हामीलाई अप्ठ्यारो भयो नि त यो। अनि हामी चाहिँ माथितिरै बस्ने भयो। र माथि पनि सेट भइसकेको छौँ। अब चाहिँ हामी मजाले खानुपर्ने हुन्छ। लु चेस चाहिँ गरौँ न त। बोक न तोङमा एउटा हातले त बोक्नु सकिँदैन, कसरी गर्नु चेस चाहिँ? चेस गरेर खाऊ है त बोकन। साथीहरू अब चाहिँ हामी डान्स गर्नुपर्ने हुन्छ। यस्तो रमाइलो भइरहेछ। अब चाहिँ दामी भएर साथीहरू हामी चाहिँ रमाइलो गरेर पनि अब चाहिँ मुख सुख धोएर फ्रेस भएर सुत्न आँटेको कि। अनि 1 बजीसक्यो रातिको। अनि सुन्नु साथीहरू, अब चाहिँ वृक्ष चाहिँ हामीलाई छोडेर जाँदैछ, धेरै टाढा हो। अनि हामी चाहिँ वृक्षको लागि एउटा गीत गाउन लागेको छौँ हो। अब यो त एउटा पछि मेमोरीको लागि हो नि त, पछि पछि पछिसम्म पनि अब वृक्षले हेर्छ नि त त्यो दिनहरू, अनि त्यो दिनहरूलाई मिस गर्नेछ हो। अब यस्तो कुरा त भन्न त मन थिएन, अब त्यही हो साथीहरू, कसै साथीहरू कता कता साथी कता, सबैको आफ्नो बाध्यता हुन्छ है। अनि अब चाहिँ हामी एउटा गीत गाइदिनु लागि, स्वर त हाम्रो खासै राम्रो छैन, जस्ट एउटा साथीको लागि सबैको घोले आवाज। राति पलको सँगै नहोला हामी तर साथ सधैँभरको सम्झना बाँकी छ हाम्रा ती पलको सँगै नहोला हामी तर साथ सधैँभरको। घरमेकी कराउँदै साह्रो एउटा मेमोरीको लागि। अनि बिचमा चाहिँ हल्का इमोसनल पनि भयो त्यो गानाले क्या, मेन कुरा चाहिँ त्यो गानासँग कनेक्सन भयो नि त। अब ठ्याक्कै वृक्ष जाँदैछ नि, त्यो गीतले चाहिँ हामीलाई कता कता छ जस्तो भयो। हाम्रो दिया म्याम चाहिँ अलिअलि रुनु पनि भयो है। र तँ रुँदैनस् को भन्दा तँ। त्यही गाइस, अब आजको दिन चाहिँ हाम्रो यस्तो भयो, रमाइलो भयो। अहिले रातिको कति 1:30 भइसकिसक्यो होला कि। अब चाहिँ हामी सुत्छौँ ल, सुत्ने होइन त?
सुत्ने।
See you tomorrow. See you tomorrow. अनि हजुरहरूलाई चाहिँ म भोलि अन्तु मजाले घुमाउने छु साथीहरू, stay tuned. Good morning everyone. अनि साथीहरू, आज मैले बिहानैबाट भिडियो स्टार्ट गर्दै, त्यस्तो बिहान होइन, 8 8:30 भयो होला कि। अनि हिजो हामी त रातभरि नाच्दा होला, त्यही माथि केटीहरू कति छिटो सुतिहाल्यो नि त। म त कति 2 2:30तिर सुतेको होला। बिहान पनि 6 बजीदेखि निन्द्रै लागेन हो। अनि म चाहिँ बिहानै यता चियाबारीमा भिडियो स्टार्ट गर्दैछु। अनि अन्तु आएको छौँ भनेर अनि हामी चाहिँ यहीँनिर बसेको हो नि त। अनि केटीहरू चाहिँ मस्त सुतिरहेछ, कसै उठेर भर्खर त्यहाँ लिपपोत गर्दैछ। अनि म चाहिँ बिहानै आएँ, हजुरहरूलाई देखाउँछु अब अन्तु। अनि यहाँबाट भन्दा पनि तलबाट चाहिँ अलिक मजाले देखिन्छ कि, म हजुरलाई यहाँबाट देखाउँछु ल। गुड मर्निङ साथीहरू, हेर्नु न पहाड त कस्तो मजाले हिमाल देखेको छ कि, उयो रुखले गर्दा छेल्यो। ल साथीहरू, यो चाहिँ हाम्रो श्री अन्तु, इलामको श्री अन्तु है। कति धेरैजनालाई त थाहा होला, कतिलाई थाहा नहुन सक्छ है। सर यहाँ चाहिँ पुरा कटेजहरू छ, हामी बसेको चाहिँ यहाँ हो नि त। अनि सर मैले हजुरलाई देखाएँ। अनि अब चाहिँ हामी उता गएर अनि छिटो छिटो गरेर जानुपर्ने हुन्छ क्या। अनि फेरि हाम्रो वृक्ष चाहिँ आज बिर्तामोड पुगेर भोलि चाहिँ ऊ गइहाल्ने हो, त्यही भएर अलिक उसलाई हतार हतार भएको छ नि त। अनि हामी आज छिटो छिटो गरेर जान्छौँ होला। म माथि जान्छु कि, माथिबाट चाहिँ हजुरलाई म मजाले भ्यू देखाउँछु ल साथीहरू ल। अनि हामी चाहिँ रेडी भएर खानासाना खाएर निस्किनु पनि पर्ने हुन्छ कि, त्यही हो गाइस। ल यहाँ माथिदेखि चाहिँ देखाउँछु ल हजुरहरूलाई म एकचोटि भ्यू। त्यस्तो कटेजहरू चाहिँ कस्तो राम्रो छ, क्युटवाला क्या। ल पहिला हाम्रो घर यस्तै थियो साथीहरू, त्यो ढुङ्गाको क्या ल्याउनु होला, तर अहिले त्यो डिजाइनहरू होला है। Hello, good morning. Good morning.
Morning. Good morning.
ल केटीहरू चाहिँ धमाधम रेडी हुँदैछ कि, अब म पनि हल्का रेडी हुन्छ अनि हजुरलाई भेट्छु ल। सो गाइस, हामी चाहिँ रेडी भइसक्यौँ म। अनि अघि मैले माथिबाट भिडियो स्टार्ट गरेको, भिडियो भएर रहेन रहेछ हो। कस्तो छ मेरो दिमाग, यतिकै नर्मली बोले त्यहाँदेखि त्यहाँसम्म आएको भिडियो भएको रहेन रहेछ। अब भयो त सानो पेसा आइभएको, सानो पेसा आइभएको होइन हो। अनि केटीहरू कहाँ पुगिसक्यो, हामी त पोखरी लाइनमा पनि आइसक्यौँ नि त। अब चाहिँ हामी अघि माथि बसेको थियौँ, यता पोखरी पोखरी हुँदै हुँदै माथि माथि चियाबारी हुँदै हुँदै हजुरलाई पनि म घुमाउने छु। हामी यहाँ कतिखेर आएको, यहाँ टोलीहरू यहाँदेखि ठाउँ सारे त मरिजाउँ। हे भगवान्, 11 बजी खाना खानु पनि यहीँ 11 बजाइसक्छ। के चाहिँ गर्नु न होइन, नजाने यहीँ आज यहीँ बस्ने। राम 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 राम, सकेन अब, सकेन है सकेन। सबैजना हेर्न फोन लिई आमामामा, अब भयो त के साह्रो हो, जाउँ न हौ यहाँबाट चाहिँ।
हामीलाई बनाउनु देऊ न। छोड न एउटा चाहिँ।
आमामामा
हामी एउटा
सकिनँ साथीहरू, मैले त केही सकिनँ। अब चाहिँ हामी यहाँदेखि यता तल जानु भनेको यो केटीहरू यहाँदेखि सरे त मरिजाउँ। जाउँ अब भयो हौ है। त्यहाँ हेर्नु टिकटक बनाउनेहरूसँग। ल अब यिनीहरूले यहाँ टिकटक बनाइसकेपछि हामी यता तल जान्छौँ कि, अनि हजुरलाई पनि देखाउँछौँ गाइस। अनि आज चाहिँ हामी आजै फर्किने हो नि त, अनि झन् छिटो छिटो गरौँ भनेको केटीहरू। हामी चाहिँ यता माथि आएको थियौँ नि त, अनि केटीहरूको लु पाइला नसरेपछि मैले नै पाइला सारेँ। उता होटलबाट फोन आइसकेको छ खाना रेडी भयो भनेर। अब चाहिँ हामी खाना खान गएको, यहाँनिर कतिखेर घुम्नु, अब लु घुमाइ होला जस्तो छैन। एउटा हामी चाहिँ घुमफिर गरेर पनि आइसकिसक्यौँ कि, र खाना खाएर जाने हो। अनि एकैचोटि यहाँबाट खाना खाएर सामानहरू लिएर गइहाल्ने हो नि त। हतार भइसकिसक्यो फेरि। ल मरे गर्मीले पुरा। हामी खाना खाने यहीँ हो खाने है। ल साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ हो। यहाँ भोक लागेर कसैले सुरु गरिसकेको छ के अरे होइन, ए अस्मिता एक गममै खाने अरे, खाइदेऊ नि त एक गममा। यो होटल हो।
आयो ल, म चाहिँ हातले नै खाइदिन्छु है। त्यो ल्याएको ल। खुर्सानी मागौँ न, म त खुर्सानी चाहिँ सक्दिनँ। साथीहरू, टक्क खाना खाँदै यत्तिको भ्यू हेर्दै खानुपर्ने हुन्छ है। ल साथीहरू, हामी चाहिँ खान्के पिन्के भएर एकछिन रेस्ट गरेको कि आनन्द अब पेट अगाएर त अब चाहिँ हामी मुनि गएर रुम पनि यो गर्नुपर्ने हुन्छ, हिसाब किताब मिलाउनु पर्ने हुन्छ। ल हामी चाहिँ एकछिन बसिरहेको छौँ साथीहरू। लु जाउँ, मैले मुनि जाने होइन? ल, जाउँ, जाउँ। ए म त पनि सक्दिनँ पेट अगाएपछि। ओ म त स्कर्टै टाइट होला जस्तो भयो। लु जाउँ। साथीहरू, यहाँनिर बिलको यो हुँदैछ कि हिसाब गर्दै हुन्छ हाम्रो एना मगरले। अब चाहिँ हामी मुनिबाट जान्छौँ। म ड्रेस म स्कर्ट पनि फेर्छु होला, स्कर्टहरू फेरेर जाने हो। अनि गाइस, मेरो चाहिँ म भिडियो चाहिँ यहीँ स्टप गर्छु होला, अब इन्ड गर्छु होला। हिजोदेखिको भिडियो आजसम्मको छ, मैले आज चाहिँ हजुरहरूलाई अन्त सर घुमाएर देखाइसकेँ हो। अब चाहिँ म भिडियोलाई यहीँ स्टप गर्छु गाइस। अनि thank you so much मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ। अनि त्यही गाइस, म चाहिँ अलिकति भ्लग चाहिँ अर्कै टाइपले नि अब बेलुका हिजो त्यो भिडियोलाई बिहान पनि त्यही गरेँ, अल्छी नमानिकन हेरिदिनु होला। ल सबैजनालाई धेरै माया सेवाहरू, बाई बाई।
Yeah.